वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको
दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो, भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई, न त सजिलो जिउन, न त सकियो मर्नलाई। सजाके थिएँ जीवनमा मैले नि सपना भव्य, कहाँ छुटे सुख, कहाँ छुटे खुसी, एक्लै भए म काब्या, काब्या, काब्या।
सन्तोष, मलाई किन सन्तोषले बोलाएको जस्तो लाग्यो? आखिर बाहिर कोही पनि रहेनछ। यत्रो ठुलो पानी पनि परिरहेको छ। आजभोलि मलाई त्यसै डर लागिरहेछ। मैले बेकारमा छोराहरूलाई काठमाडौँ पठाएछु। छोराहरू भएको भए मलाई यति डर लाग्ने थिएन। हुन त अहिले दुःख गरेर छोराहरू पढाउन सके भने पछि मलाई तिनै छोराहरूले धेरै सुख दिन्छ। तर यो सन्तोषको आवाज चाहिँ मैले सपना त देखिनँ। बा?
ए छोरी, तिमी तयार भएर आयौ?
आमा है त।
आमा त तयारै भएकी छैन।
आमा?
है, ए तिमी आयौ?
अनि तिमीले त लुगै लागिरहन्छ।
त्यही त नि, यताउति गरेर बसिरहेको थिएँ। ल ल, एकैछिन बस्दै गर न म।
अब घरमै गएर लाउने लुगा उहीँ गएर लाऊ। मैले नि झोला लिएर आएको छैन, एकछिन घरमा जानै पर्छ।
ल काब्या, राम्रोसँग जाओ, तर उहाँ जाँदा बहिनीकोमा बस्नु नि। नातिहरूलाई भेट्नु अनि फेरि विचार गर्नु नि, सहरको ठाउँ, अरूलाई धेरै दुःख दिनु हुँदैन नि है।
ल ल, यस्तो कुरा नि हजुरले सिकाइरहनु पर्छ र हामीलाई? हामी काम सिद्धिएपछि त फर्किहाल्छौँ नि। अनि सुन्छ, हामी त्यहाँ धेरै घुम्दैनौँ, कतै केही थाहा हुँदैन, हामीलाई कसले घुमाउँछ र, होइन काब्या? अनि अर्को कुरा, हजुर फेरि एक्लै बसेर धुमधुम्ती चुरोट खाएर मात्र बस्ने होइन। चुरोट चाहिँ खान छोड्ने, पकाएर खाने टाइममा, अनि चिन्ता नलिकन बस्नुहोस्, हस्।
ल ल बा।
आमा, यहीँ गन्थन गरेर बस्ने हो कि हिँडी पनि हाल्ने हो? गाउँको गाडी हो, हामीलाई पर्खेर बस्दैन नि आमा। बा, आमाले भने जस्तो राम्रोसँग बस्नु, पकाएर चाहिँ टाइममा खानु है।
ल, राम्रोसँग जाओ, सकभर काम छिटो सकेर फर्किनु है काव्या। ल ल जा।
हस् बा।
ल ल जाओ।
हस्। गएँ है त म।
ल।
बच्चाहरू घर छोडेर होस्टेलमा बस्दा त न्यास्रिहाल्छन् नि त, अनि हामीलाई देखेर खुसी हुँदैनन् त?
तिनीहरूलाई त हामी आउने कुरा समेत थाहा छैन।
ओइ, काव्या र काव्याको आमा कहाँ हिँडेको तँलाई थाहा छ?
थाहा छैन मलाई। अर्काको घर परिवारको चासो लिँदै हिँड्ने मान्छे होइन म, गएर सोध्ने आफै।
बोल्ने सोमत छैन? उहाँले त राम्रैसँग बोल्नु भएको थियो नि। राम्रोसँग जवाफ दिन आउँदैन आफ्नो साउलाई?
तपाईँको पनि कान बिग्रे जस्तो छ। मैले त राम्रै मुखले भनेको थिएँ। उनीहरूलाई आफै गएर सोध्नु नि, गाउँको मान्छे कहाँ कहाँ जान्छन् भनेर मलाई निगरानी गर्नको लागि जागिर दिनुभएको छ र? जब 20,000 लिएको 40,000 तिरिसक्दा पनि तिरेकै छैन भने यो मुखको चाहिँ सोमत छ र?
ए, ऋणको रिस बोकेको खाएपछि तिर्नु पर्यो नि, ब्याज तिर्छु भनेर लगेपछि ब्याज तिर्नु पर्यो नि। बरु ब्याज तिर्न सक्दिनँ भने भए त्यत्तिकै ल्याउनु भने भए म त्यत्तिकै दिइहाल्थेँ।
त्यही त, यो दुश्मनी मोल्नै पर्दैन थियो नि। आखिर यिनीहरूका आमा छोरी कहाँ हिँडेको थाहा भएको भए भनिदिँदा भइहाल्थ्यो नि।
कत्रो चासो परेको यिनीहरूलाई, सहरमा हिँडेका अरे।
सहरमा हिँडेको रे? अब हाम्रो छोरीसँग भेट हुन्छ क्या सुरेन्द्र?
कपिल। कपिल, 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 कपिल!
कसलाई खोज्नु भएको? किन आउनु भएको?
कपिललाई खोजेको, बोलाइदिनुहोस् न।
ए, कपिल भन्ने मान्छे छैन, कसलाई खोज्नु भएको तपाईँ?
होइन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
कपिल भन्ने मान्छे छँदै छैन यहाँ।
मैले कपिललाई नै देखेको।
तपाईँहरू जानुस्, मेरो पसलमा यहाँ डिस्टर्ब नगर्नु, कराएर नबस्नु होला, बिन्ती छ, तपाईँहरू जानुस्।
कपिल!
छैन भन्दा भन्दै कस्ता मान्छे होलान्, किन छिरेको होलान् भित्र?
बिन्ती छ, मैले कपिललाई यहीँ नै देख्या हो, बोलाइदिनुहोस् न।
कपिल भन्ने मान्छे यहाँ छँदै छैन, तपाईँहरू जानुस्, जिद्दी नगर्नुहोस्।
आमा, तिनीहरूले हामीलाई झुट बोलेका हुन्। मैले कपिललाई देखेकै हुँ। म आज राति भए पनि त्यहीँ कुरेर बस्छु। एक न एकपल्ट त कपिल आउँछ होला नि। हामी काहीँ पनि नजाने आमा।
कस्तो जिद्दी गरेको के तिमीले नानी? आज जाउँ, आज मेरो यहाँ बहिनीको घर छ, त्यहीँ बसौँ र भोलि आउँला।
मैले आफ्नो आँखाले नदेखेको भए विश्वास गर्थेँ, तर मैले त आफ्नै आँखाले देखेको छु नि त आमा। म कपिललाई भेटेरै जान्छु। मैले आफैले देखेको छु कपिललाई। आमा, यत्रो वर्षपछि मैले कपिललाई भेटेको छु। अब म कपिललाई नलिई घर जान्न, कपिललाई लिएरै जान्छु। अनि छन् नि राजेश, निशा अनि त्यो चक्रे, तिनीहरूको मेख मर्छ। म माथि कति अत्याचार गरेका छन् तिनीहरूले।
राति बसेर भए पनि कपिललाई भेटेरै जान्छु, लिएरै जान्छु।
छोरी, तैँले साँच्चै कपिललाई देखेको हो र? कहीँ आँखाले धोका खाएको त होइन?
कस्तो कुरा गर्छौ आमा, मैले आफ्नो श्रीमानलाई चिन्दिनँ? जे भए पनि वर्षौंसम्म सँगै बसेको मेरो श्रीमान हो। होला, ऊ अलिकति परिवर्तन भएको रहेछ, कपाल लामो बनाएको रहेछ अनि लुगा पुरानो लाएको थियो। सायद यही गरिबीको कारण ऊ गाउँ जान नसकेको हुनुपर्छ। तर अब म उसलाई लिएर जान्छु आमा। सायद कपिलले पनि हामीलाई देख्यो भने धेरै खुसी हुन्छ होला आमा। उसले त हामीलाई त्यति बेला देखेको थिएन नि। होइन, कपिल गयो चाहिँ कहाँ? एकैछिन गायब भयो।
कपिल त्यहीँ भएको भए भोलि अवश्य भेटिन्छ। आज गएर सानो आमाकोमा बसौँ, भोलि आउने।
आमा, रात रह्यो अग्राख पलायो भन्ने उखान त छ नि। भोलि कपिल कतै गइहाल्यो भने मैले कसरी भेट्ने कपिललाई भन त? त्यसैले आमा, कपिललाई नभेटी नजाने। एक न एक पटक त कपिल त्यहाँ आउँछ होला नि।
होइन, काव्याले साँच्चै कपिललाई देखेकै हो त? होइन भने त यस्तो जिद्दी गर्न नपर्ने। हे भगवान।
के सोचेको आमा?
के पनि होइन, तैँले अति जिद्दी गरिस् के। धेरै जिद्दी नगर भनेको। कहिले कहिले त आमाले भनेको नि मान्नुपर्छ कि। एउटा कुरामा रट लगाएपछि लाक्को लगाइछ। हिँड छिटो, म बोक्छु यो।
ल्याऊ, मै बोक्छु।
पर्दैन, म आफू बोक्छु।
ल्याऊ के ल्याऊ।
नमस्कार सम्धिज्यू।
नमस्कार नमस्कार। कहाँ पुगेर आउनु सम्धिज्यू?
काव्या र लक्ष्मी सहर गएका छन् अनि घरमा कोही छैन, यसो पसलतिर गएर चिया खाएर आएको। के सोच्नु भएको सम्धिज्यू?
ए, बुहारीले एक शब्द नसोधिकन गइछिन्। मलाई पनि सोधेको भए यसो खर्च बर्च पठाइदिन्थे, नातिहरू पनि खुसी हुन्थे, हजुरबुवाले पैसा पठाइदिएको रहेछ भनेर। खै एक वचन मलाई सोधेर गएनन्। त्यही कुरामा सोचमग्न भएको सम्धिज्यू।
छुट्टीमा नातिहरू आइहाल्छन् नि सम्धिज्यू। सन्तोष बाबुले राम्रो स्कुलमा भर्ना गरिदिएको छु भन्नुहुन्थ्यो। अब छोरीले सुख दुःख गरेर स्कुल फिस तिर्न सकी भने नातिहरू ठुला मान्छे बनेर आउँछन्। त्यसपछि बिचमा हामी दुईजना सम्धि सम्धि मिलेर भेट्न जाउँला।
हजुरले यति भनिदिनु भयो, मेरो मन शीतल भयो सम्धिज्यू। जाउँ उ त्यहाँ पसलमा गएर चिया खाऊ।
होइन, मैले भर्खर चिया खाएर आएको। घरमा धेरै काम पनि छ, म त घर जान्छु, हजुर जानुहोस् हजुर, म जाउँ हजुर। हस्।
निशा, ए निशा, हजुर। दुई चार दिन त्यो सन्तोषीलाई के देख्न पाएकी थिइनँ, छटपटाउँदै काठमाडौँ नै पुगिछ त्यो कुजात।
देख्नुभयो तिनीहरूको मुना मदनको जस्तो जोडी? त्यो कुजात गाउँमा बस्न मन नलागेर काठमाडौँ पुगिसके। अब उतै बिहे गरेर बस्न बेर लाउँदिन। त्यसका प्यारा प्यारा दुईटा सुपुत्र पनि उतै छन् क्यारे।
यदि त्यस्तै हो भने जिउँदै मरे हुन्छ म। यदि त्यो कुजात मेरो घर बुहारी बनेर आयो भने जिउँदो बस्दिनँ त्यो।
चक्रे दाइ, यस्तो हुनुभन्दा अगाडि नै त्यो कुजातलाई सिद्ध्याइदिनुपर्छ। होइन भने त एउटा परिवारको मात्र होइन, दुई दुईवटा परिवारको बेइज्जत हुन्छ। बुवा हजुरले र आमाले यो समाजको अगाडि कसरी मुख देखाएर बस्ने?
त्यो काब्या तल्लो जातकी भए पनि बुबा हजुरले सारा गाउँलेको अगाडि बुहारी भनेर स्वीकार्नु भएको छ। त्यही पनि पहिला गइदियो भने बुवा हजुरको कम्ता बेइज्जत हुन्छ।
अब के उपाय लाउनु निशा? छोराको फोन पनि अफ छ। अब त्यो काव्यासँग फोन पनि छैन, न सन्तोषले बोलाएर गएकी हो कि कि तिनीहरू आफ्नै सुरले गएका हुन्? हे भगवान, मेरो छोराले फोन अन नगर्दै नि हुन्छ। साँच्चै यिनीहरू त काठमाडौँमा भेट भयो भने त म त बर्बादै हुन्छु। सन्तोषले काठमाडौँमा काव्यालाई बिहे गरेर राख्न पनि सक्छ, यहाँ आएर हामीलाई बिहे गरेको छैन भन्ने भइगयो।
हस् दाइ, रात पनि पर्न लाग्यो, तपाईँ अहिले जानुहोस्। सन्तोषको फोन म पनि ट्राई गर्छु। इमर्जेन्सी कुरा गर्नु छ, काव्यालाई देऊ त भन्छु, केही गरी फोन उठिहाल्यो भने। अनि उसको छेउमा काब्या छ कि छैन भन्ने कुरा थाहा भइहाल्छ नि, अथवा उनीहरूले भेटे कि भेटेनन् भन्ने कुरा पनि पत्ता लागिहाल्छ।
हुन्छ जय सर, हजुर नि कल गर्दै गर्नुहोस्, म पनि कल गर्दै गर्छु। मलाई अलि हतार छ, जान्छु जय सर।
हस् हस्।
है जय सर।
विमला, सम्झना को हो? छोड छोड क्या।
मेरो नामै लिँदिनौ त।
तिमीलाई फेरि मेरो पछि लागेर किन आउनु पर्यो कपिल? त्यसै त समाजले कुरा काटेको थाहा छैन। म जहाँ जान्छु त्यहीँ आउनुपर्छ तिमीलाई।
त्यही समाजलाई देखाउनको लागि त आएको।
जाऊ तिमी यहाँबाट।
म जाँदिनँ, तिमीसँगै हुन्छु।
हामी यसरी यहाँ बसेर कुरा गरेको कसैले देखे भने, हाम्रो कुरा सुने भने?
सुनोस् न त, अनि त्यही कुरा सुनाउन त आएको। ल हेर, सुने त, सुनाए त।
सुनाइराख। बाख्रा कहाँ गए कपिल? बाख्रा तिमीलाई त म मार्दिन्छु। बाख्रा खोइ?
बाख्रा बाख्रा खोज्दै गरौँ।
छोरी, अहिलेसम्म सुतेको छैनस् त? यसरी तनाव लिएको पनि राम्रो होइन क्या। धेरै तनाव लियो भने कमजोर भइन्छ। कमजोर भएपछि के हुन्छ थाहा छ? शत्रु हाँस्छ। सुत। म त सुतेँ है। दिनभरि यता र उति हिँड्दाखेरि खुट्टा गलेर मर्नु भइरहेछ। म सुत भने टेर्ने होइन।
तिमी सुत न आमा। मनमा कुरा खेलेर निन्द्रै लागेन। तिमीलाई निन्द्रा लागेको छ भने उता फर्केर सुत न। जतिखेर निन्द्रा आउँछ निदाउला।
मलाई असाध्यै थकाइ लागेको छ छोरी, म सुतेँ है त। तँ पनि निदा अब।
बाहिरका मान्छेले के भन्न खोज्छ, कसैको भनेको नि नमान्नु।
भनिहाल्छन् नि, तिमीलाई पो सजिलो छ। तल्लो जातकी भएर बाहुनको छोरासित लठारेर हिँडेकी छे भनेर अस्ति साइली दिदीले कुरा काट्दै थिइन्।
अरूले कुरा काट्यो भन्दैमा तिमी अरूले कुरा काटेको मात्र विश्वास गर्छौ?
कुरा नै काटिसकेपछि विश्वास गर्छौ भन्ने कुरा नै होइन। हुन पनि म तल्लै जातकी हुँ। तल्लो जातको मान्छेले बाहुनको छोरासित बिहे गरी भनेर भोलि गाउँमा बस्न दिन्छ?
जात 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 कति जात भन्छ हौ काब्या? मैले कतिचोटि भनिसकेँ यो जात पात केही पनि हुँदैन भनेर। अनि तिम्रो लागि म छु त।
तिमीले नसोचेर हुन्छ? यो समाजको मान्छेहरूले जातभात छुट्याएरै राखेका छन्। अनि तिनीहरूलाई चाहिँ के भन्छौ?
त्यस्तो होइन नि काब्या, अलि राम्रो मान्छे, बुद्धिजीवी मान्छेले राम्रो सोध्छ नि। जो तल्लो स्तरको मान्छे छ तिनीहरूले पो तल्लो स्तरको कुराहरू गर्छ, सोध्छ। तिमी चाहिँ किन यस्तो कुरामा विश्वास गर्छौ?
मलाई जान दिनु प्लिज, बिन्ती छ, मलाई जान दिनु, मलाई जान दिनु।
ए हुन्छ हो।
कपिल, कपिल छोडिदेऊ, छोडिदेऊ कपिल। कपिल, कहाँ गएको थियौ तिमी? यत्रो समयसम्म मेरो याद आएन?
म तिम्रो कपिल होइन है।
झुट नबोल, तिमी मेरो कपिल।
कपिल होइन भनेको म।
कपिल तिमी
कपिल होइन भनेको सुन्दैनौ?
कपिल प्लिज बिन्ती छ, मलाई छोडेर
कपिल होइन भनेको सुनेनौ?
कपिल होइन भने मैले किन बचायो? भन भन कपिल, किन धोका दिँदैछौ मलाई भन।
तिमीलाई म चिन्दिनँ हौ। तिमीलाई मैले के धोका दिएँ, के गरेँ?
प्लिज बिन्ती छ बरु म तिम्रो खुट्टा ढल्छु कपिल।
म तिम्रो कपिल होइन, तिमीलाई भ्रम भएको छ।
कपिल, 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 बरु यो चिन्दै नचिनेको कुकुरले मेरो पीडा बुझ्छ, तर तिमीले पीडा बुझेनौ कपिल, तिमीले बुझेनौ। कपिल, कपिल, कपिल।
काब्या, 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 के भयो? किन रोक्यो भन त? के भयो के भन्न भन, किन रोक्यो भन त?
आमा, सबै कुरा म घरमै गएर भन्छु।
किन? हजुर नसुतेर रोएर रोएर पो बाहिर निस्किरहेको रहेछ त। ल सुत, धेरै तनाव नलि। सानो छँदा त दुःख this this मलाई, अब पनि के दुःख दिइरहेको मलाई? दुईटा दुईटा छोरा छन्, छोरछोरीले दुःख दिँदा कस्तो पीडा हुन्छ भन्ने त थाहा होला नि। अर्काको घरमा बसिरहेको छ, रात बिहान नभनिकन फुत्त फुत्त बाहिर निस्किएको छ, रोएको छ। त नसुतेसम्म म पनि सुत्दिनँ। ल अब भन, बाहिर के भएको थियो र त रोएको भन त?
के हुनु, मैले कपिललाई भेटेको थिएँ, तर उसले त मलाई चिन्दिन भनेर गयो।
म तिम्रो कपिल होइन है।
झुट नबोल, तिमी मेरो कपिल।
कपिल होइन भनेको म।
कपिल तिमी।
कपिल होइन भनेको सुन्दैनौ?
कपिल प्लिज बिन्ती छ मलाई छोडेर।
कपिल होइन भनेको सुनेनौ?
मैले त सोचेको थिएँ आमा, कपिलले मलाई पनि भेट्यो भने कति खुसी हुन्छ होला, तर त्यस्तो होइन रहेछ। उसले त मलाई लात्तीले हानेर लत्याएर गयो आमा। अनि के म नरोएर हाँसौँ त? जसको लागि म राति घरबाट निस्केर गएँ उसैले मलाई चिन्दिन त को होस् भन्यो। आखिर किन कपिलले यस्तो गर्यो आमा, किन?
जे हुन थियो त्यो भइहाल्यो। अब यो रात बिखामा के कुरा गर्ने, के रोइधोइ गर्ने? अब भोलि बिहान उठेर खोज्ने जाउँला, कुरा गरौँ ल। अहिले धेरै चिन्ता नले, सुत भयो।
बरु उसलाई नदेख्दा मलाई केही पनि भएको थिएन, तर आज मैले दिउँसो पनि देखेँ, अहिले पनि भेटेँ। उसले मलाई किन यति इग्नोर गर्यो आमा? केही न केही त रहस्य छ।